नमस्कार, इलेक्सन 82 हार्ड टक लिएर यति बेला हामी स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को कालीगण्डकी क्षेत्रबाट यति बेला हामी इलेक्सन 82 हार्ड टकको संवाद तपाईलाई प्रस्तुत गर्दैछौँ। आजको यो संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट यो क्षेत्रमा सङ्घीय प्रतिनिधि सभाका उम्मेद्वार खिमबहादुर थापा मगर। उहाँ यस अगाडि गाउँपालिका महासङ्घको महासचिव हुनुहुन्थ्यो र यही कालीगण्डकी गाउँपालिकामा दुई पटक प्रत्यक्ष जननिर्वाचित अध्यक्ष हुनुहुन्थ्यो। यसपटक नेकपा एमाले टिकट दिइसके पछाडि उहाँले अध्यक्षको पदबाट राजीनामा दिएर सङ्घीय राजनीतिमा पाइला टेक्नु भएको छ। स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2 आफैमा विभिन्न कारण चर्चामा आउँछ। यस अगाडि यहाँबाट नेपाली कङ्ग्रेसका तत्कालीन उपसभापति धनराज गुरुङ निर्वाचित हुनुभएको थियो। नेकपा एमालेकी नेत्री पद्मा अर्याल र गुरुङको त्यति बेलाको प्रतिस्पर्धालाई निकै विवाद, आलोचना र रोमाञ्चक रूपमा हेरिएको थियो र यो ठाउँको नाम राखिएको थियो पितृले भोट हाल्ने ठाउँ। भनेको यहाँ नभएका, मृत्यु भइसकेका तर मतदाता नावलीमा नाम भएका मानिसहरू सबैले मत हाल्ने ठाउँका रूपमा स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 लाई त्यति बेला परिभाषित गरियो। निर्वाचन आयोगले नै मान्यता दिइसके पछाडि यस प्रकारका आरोप र लाञ्छनालाई मान्यता दिने कुरा त भएन, तर स्याङ्जा 2 चाहिँ चुनावमा हमेसा चर्चामा आउँछ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावी प्रतिस्पर्धामा छ भने नेपाली कङ्ग्रेसले यसपटक यहीँका नेता जो स्थानीय राजनीतिमा घुमेका छन् भागवत प्रकाश मल्ल, उहाँलाई टिकट दिएको छ। रासोपाका झबिलाल डुम्रे प्रतिस्पर्धामा हुनुहुन्छ र नेकपा एमालेका तर्फबाट खिम थापा विकासप्रेमी नेताका रूपमा चिनिनुहुन्छ। उहाँका एजेन्डा के हुन्, यो पटकको चुनावमा जनताले के मागेका छन्, स्थानीय पालिकाको अनुभव अब सङ्घीय प्रतिनिधि सभाका लागि उहाँले कसरी प्रयोग गर्नुहुन्छ, यिनै विषयमा उहाँकै निर्वाचन क्षेत्रमा आएर, अझ भनौँ उहाँकै पालिकामा आएर आज हामी कुराकानी गर्नेछौँ। खिमजी, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको हात चाहिँ के भयो?
यो सानो सिँढीमा एक्सिडेन्ट भएको।
यो चुनावमा हामी हिँड्दै गर्दाखेरिमा हामीले अर्को एउटा निर्वाचन क्षेत्रमा पनि यसरी नै हात ऊ भएको, तपाईँ दुर्घटना भएको, तर चुनावमा हिँडिरहेको मान्छे, यो चुनाव भने पछाडि त्यो दुखाइ, शारीरिक केही भयो, रोग, यो सबै चिज बिर्सेर हिँड्दो रहेछ होइन नेता?
राजनीति यस्तो, यो घटना त मेरो चुनावभन्दा अगाडि पौष 21 गते भएको हो। स्वाभाविक रूपमा चुनाव प्रक्रिया बढेपछि केही बिर्सँदो रहेछ, दुखाइ पनि बिर्सँदो रहेछ।
यो अगाडि दुई पटक यही तपाईँको जन्मथलो होला जहाँसम्म मलाई लाग्छ, कालीगण्डकी होइन, यो गाउँपालिकामा दुई पटक निर्वाचित हुनुभयो स्थानीय तहमा र आफ्नो कार्य सम्पादन गर्दै यो ठाउँमा आइपुग्नुभयो। जनतालाई बिचैमा धोका दिएर संसदको चुनावमा होमिनुभयो होइन?
होइन, म बिचैमा त सांसद चुनावमा होमिएँ, तर जनतालाई धोका दिएको होइन। कालीगण्डकी जनताको प्रेरणाको कारणले म अगाडि बढेको। किनभने पहिलोपटक मैले निर्वाचित भइसकेपछि केही विकास निर्माण लगायत भौतिक विकास र मानवीय विकाससँग जोडिएका कामहरू गरेँ। त्यस कारणले दोस्रो पटक पुनः मैले निर्वाचित, भारी बहुमतका साथ निर्वाचित हुने अवसर प्राप्त गरेँ। त्यो अवसरसँग करिब 4 वर्ष यो सञ्चालन गरेपछि अहिले बिचैमा निर्वाचन आयो। निर्वाचन आउँदा यहाँका जनताको मलाई के सुझाव थियो भने, तपाईँ अब यो कालीगण्डकीमा मात्र होइन, तपाईँ संसदमा जानुपर्छ र यो सिङ्गो क्षेत्रको र यो मुलुकलाई नै तपाईँले विकासको, जसरी कालीगण्डकीको विकासको नेतृत्व गरिराख्नु भएको छ, चाहे त्यो भौतिक होस् चाहे मानवीय होस्, त्यो विकासलाई मुलुकभरि लानुपर्छ भन्ने प्रेरणाले नै म अगाडि बढेको।
त्यो त तपाईँ राजनीतिक नेताहरूसँग रेडिमेड जवाफ हुन्छ होइन? हामीले प्रश्न यो सोध्ला र यो जवाब दिएपछि यिनको जनताको मुख टालिन्छ भन्ने तपाईँहरूको यो अहिलेसम्म चलेको संस्कार हो। तर यथार्थ चाहिँ के हो भने यहाँका जनताले पहिलोपटक सम्भवतः तपाईँले राम्रो काम गर्नुभयो, या तपाईँहरूको सङ्गठन राम्रो थियो, या कसरी जित्नुभयो, दोस्रो पटक पनि जित्नुभयो र उनीहरूले 5 वर्ष तिमी यहीँ काम गर भनेर निर्वाचित गरे हो। तपाईँलाई समस्या चाहिँ के पर्यो भने दुई कार्यकालभन्दा बढी स्थानीय पालिका तेर्याउन पाइँदैन, 84 को चुनाव 82 मा आइदियो, त्यो भएर तपाईँ यसो हाम फाल्नुभयो। सत्य चाहिँ यहाँ छ क्या?
होइन, म हाम फाले होइन, मैले अघि पनि भने खास रूपमा म जनताको प्रेरणा नै हो। अहिले म जहाँ जहाँ म प्रचारको रूपमा पुगेको छु, जुन पालिकामा पुगेको छु, जुन वडा पुगेको छु, जो म पहिला पुगेको थिएन, म कालीगण्डकीभित्र मात्रै सीमित थिएँ। अहिले पुगेको ठाउँमा उहाँहरूले के भन्नुभएको छ भने तपाईँलाई मत दिन्छौँ, तर तपाईँले कालीगण्डकी गरेको विकासको मोडलहरू हामी कहाँ ल्याउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। यहाँका जनतालाई समाचार पठाइराख्नु भएको छ। त्यसै कारणले पनि प्रेरणा मिलेर म अगाडि बढेको।
प्रदेशको पनि चुनाव आउँदै थियो। स्थानीय पालिकामा राम्रो काम गरे मान्छेले प्रदेशलाई राम्रो गर्ने, प्रदेशबाट सङ्घमा जाने, त्यसो गरे भए के हुन्थ्यो?
त्यसो गरे भए पनि सँगै निर्वाचन आए भए त्यो पनि हुन सक्थ्यो होला। तर अहिले मुलुक सङ्कटमा छ, राजनीतिक रूपमा।
सङ्कटमा त तपाईँकै पार्टीले पारेको नि, चुनाव 82 मा तपाईँकै पार्टीले ल्याएको नि, जेनजी आन्दोलनमा त्यत्रो ठुलो घटना त तपाईँकै पार्टी सरकारमा भए बेला भएको नि।
हाम्रो पार्टीले ल्याएको कि अरूले ल्याएको भन्ने कुरा त अहिले निर्वाचन हुँदैछ, फागुन 21 गते, करिब 18 दिन बाँकी छ। त्यहीँबाट जनअनुमोदित भएर आउँदा त्यहीँ प्रमाणित होला नि, त्यहीँ प्रमाणित होला। त्यसले प्रमाणित गर्ला जनताले हाम्रो पार्टीले ल्याएको भए त्यति बेला पार्टी
किन जनताले भदौ 23 गते र 24 गते यो मुलुकको प्रधानमन्त्री को थियो, त्यत्रो धेरै जनताका छोराछोरी गोली ठोक्ने बेलामा को थियो, त्यो पनि अर्कै भनिदिन्छन्।
पार्टीले हार्दा
र अब
पार्टी जनताले भदौ 23 गते हाम्रो पार्टीका अध्यक्षको नेतृत्व गर्नुभएको थियो। यो मुलुकको नेतृत्व पहिलो दिनको घटना घटेपछि भोलिपल्ट राजीनामा दिनुभएको छ, त्यो आन्दोलन
राजीनामा त बलजबस्ती दिनुभएको,
राजीनामा बलजफ्ती हुँदैन, राजीनामा दिनुभएको छ। राजीनामा स्वेच्छाले दिने हो, बलजफ्ती पनि राजीनामा हुन्छ र स्वेच्छाले दिने राजीनामा।
राजीनामा दिने भए त 23 गते 19 जनामाथि गोली चलाइसके पछाडि त्यही दिन बेलुका दिनुहुन्थ्यो नि।
अनि घटना भएपछि क्याबिनेटमा छलफल भयो होला नि, क्याबिनेटलाई पनि छलफल गराउनु पर्यो होला।
गृहमन्त्रीले त राजीनामा दिनुभएको थियो त्यही दिन, काङ्ग्रेसका अरू नेताले मन्त्रीले राजीनामा दिनुभयो।
गृहमन्त्रीले दिनुभयो, अरूले दिनुभयो, त्यसपछि उहाँले दिनुभयो भने समय त त्यही बेलामा दिनुभयो, करिब 12 बजेको बिचमा समय दिनुभयो।
तपाईँ यसो भन्नुहुन्छ, तर हामीले यो बिचमा 8-9 वटा जिल्ला घुमिसक्यौँ, बाँकी जिल्लाहरू पनि हिँड्ने क्रममा छौँ। नेकपा एमालेका उम्मेदवारलाई यो पटक जनताकोमा जाँदा मुखै देखाउन नसक्ने चाहिँ जेनजी आन्दोलन र त्यति बेला तपाईँको पार्टीले खेलेको भूमिका र तपाईँको पार्टी अध्यक्षले दिएको अभिव्यक्ति र उहाँको त्यो ढुङ्गा जस्तो मन यस्तो हो भन्छन्। तपाईँहरूसँग जवाफै हुन्न अरे जनताकोमा जाँदा।
जवाफ हामी प्रशस्त छ हामीसँग। हामी कहाँ जाँदा म स्याङ्जा क्षेत्र नम्बर 2 मा म करिब 43वटा वडामा गइसकेँ। 45 वडामध्ये म 43 वडा गएँ, 2वटा जति वडामा पुगेको छैन। त्यो पुगिरहँदा मलाई क्वेसन गरेको छैन, मलाई क्वेसन मेरै बारेमा क्वेसन गरेका छन्, मेरै बारेमा भनेका छन्। अब यसपछि गएर के गर्ने मात्र कुरा गर्नुभएको छ। त्यसपछि धेरैले कालीगण्डकीको विकास हामी कहाँ यति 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 राख्नु भएको छ।
हो, तपाईँले अहिले पनि बडो दाबी गर्नुभएको थियो होइन? अब हामी यहाँ आउँदा पनि धेरै मान्छेले स्याङ्जा प्रवेश गर्दा या तपाईँको बारेमा हामी उहाँसँग अन्तर्वार्ता गर्दैछौँ भने पछाडि कालीगण्डकीको विकास मोडलको बारेमा चाहिँ उहाँहरूले पनि हामीलाई भन्नुभएको थियो। तपाईँ कालीगण्डकीमै बसेर राजनीति गरेको चाहिँ यही स्थानीय चुनाव लड्नलाई आएको, त्यो अगाडि तपाईँ यहाँ हुनुहुन्न थियो। त्यति बेलासम्म चाहिँ तपाईँ यहाँको टुरिस्ट उम्मेदवार हो, किनभने काठमाडौँमा बसेर राजनीति गर्नुहुन्थ्यो, दुग्ध विकास संस्थानमा तपाईँले नियुक्ति खानुभएको थियो, तर अचानक यहाँ आउनुभयो, तर जनताले पनि तपाईँलाई स्वीकार गरे र कालीगण्डकीलाई विकासको एउटा चरणमा पुर्याउनु भयो। त्यो चाहिँ के थियो त्यो कालीगण्डकी विकास मोडल?
अनि यस्तो छ राजनजी, म टुरिस्ट थिएन त्यति बेला पनि, म सम्पर्कमै थिएँ। यहाँको
सम्पर्कमा हुनु र यहीँ बसेर यहीँ राजनीति गर्नु त फरक कुरा हो। तपाईँ सम्पर्क मञ्चमा चाहिँ हुनुहुन्थ्यो क्या?
सम्पर्कमा त मैले त्यति बेला पार्टीको काममा तत्कालीन अवस्थामा केही म कर्म बनाउनु सन्दर्भमा काठमाडौँ रहँदा म त्यो क्षेत्रमा काम गरेँ। तर म मेरो सम्पर्क, मेरो विकास निर्माणसँग जोडिएको कुरा, जनतासँग जोडिने कुरा, पार्टी म यहाँबाट पार्टीमा काम गरेको कुरा त म जोडिएकै थिएँ। मलाई पार्टीले दुग्ध विकास संस्थानको अध्यक्षको जिम्मेवारी पनि प्रदान गर्यो होइन।
दियो
त्यो जिम्मेवारी पनि मैले त्यति बेला पनि भनेको थिएँ। साथै पार्टीका साथीहरूले मलाई भन्नुहुन्थ्यो, दुग्ध विकास संस्थान अथवा सरकारको संस्थान भनेपछि अलिक करप्सन धेरै हुने ठाउँ, राजनीति गर्ने मान्छे त्यहाँ जानु हुँदैन, सङ्लो निस्कन पाइँदैन भनेर मलाई त्यति बेला पनि सुझाव दिनुहुन्थ्यो। तर मैले के के कुरा भनेको थिएँ भने मैले सके राम्रो गर्छु, नसके म जस्ताको तस्तै निस्कन्छु भनेको थिएँ।
कम्तीमा पनि बिगार्दिनँ।
बिगार्दिनँ, म जस्ताको तस्तै निस्कन्छु, यो मेरो प्रतिबद्धता मैले भनेको थिएँ। तर मैले संयोगले म करिब 22 महिना काम गर्ने अवसर प्राप्त गरेँ। 22 महिनामा 25 वर्षमा नाफा नभएको संस्थानलाई थोरै भए पनि नाफा जाने सिस्टम प्रणालीको विकास गरेँ। नाफा पनि लगाएर मैले छोडिदिएँ। त्यो कारणले पनि मलाई फेरि यहाँ आउन सजिलो पनि भएको थियो। यहाँका साथीहरूको माग अनुसार नै म यहाँ आएँ। अनि पहिलो निर्वाचन पनि मैले विजय प्राप्त गरेँ। विजय प्राप्त गरिसकेपछि केही अब अलि हामी अन्यलमा थियौँ। पहिलोपटक निर्वाचित भएको, संविधान पहिलोपटक कार्यान्वयन भएको, नियम कानुनहरू थिएन, काम सबै अधिकार छ भन्ने, तर अधिकार प्रयोग कसरी गर्ने,
कानुनै नभए पछाडि त धेरै अन्यल त भइहाल्यो नि।
कसरी प्रयोग गर्ने अन्यल थियो पहिलो एक वर्ष जति करिब करिब त्यस्तो भयो। तर मैले धेरै ठाउँमा काम गरेको मेरो अनुभवले पनि, साथीहरू पनि सम्पर्कमा भएको कारणले पनि केही सिस्टमको विकास गरियो, सिस्टमको विकास गरियो। असाध्यै दुर्गम कालीगण्डकी भनेपछि स्याङ्जाले देशको कुरा छोड्नुहोस्, गण्डकी प्रदेशको कुरा छोड्नुहोस्, स्याङ्जाका साथीहरूले पनि कालीगण्डकी पनि स्याङ्जाहरू हो मान्छे भन्थे। तर त्यसलाई मैले दुईवटा रूपमा
भनेको कालीगण्डकी भौगोलिक हिसाबले पनि र फेरि यो गाउँपालिका भयो अलि बढी।
अत्यन्त अनि यो क्षेत्र हाम्रो सबभन्दा पिछडिएको क्षेत्र हो। स्याङ्जाको हामी सदरमुकाम पुग्नै 2 घन्टा लाग्छ, एकदम पिछडिएको ठाउँ। स्याङ्जाले यसो देख्दा पुतली बजार देख्छ, वालिङ देख्छ, गलेङसम्म अलिअलि देख्छ, त्यसपछि कालीगण्डकीलाई प्रतिनिधित्व गराउनु सम्बन्ध गराउँथ्यो होइन। तर अहिले मैले 2 वर्ष 9 वर्ष जति यहाँ जनताको सेवा गरेपछि चाहे राजनीतिक क्षेत्रमा होस् चाहे विकासको सन्दर्भमा होस्, हाम्रो उपस्थिति स्याङ्जामा कालीगण्डकीको उपस्थिति बिना केही कामै हुँदैन। हामीले त्यो उपस्थिति व्यवहारले प्रमाणित गरेका छौँ, हामीले बोली होइन, तपाईँ त व्यवहारले अनि
केन्द्रीय तहमा पनि खास गरी गाउँपालिका महासङ्घको नेतृत्व गरेर त्यहाँ पनि जानुभयो नि।
म के सचिवालय सदस्य थिएँ, दोस्रो पटक म पार्टीको तर्फबाट त नेतृत्वै हो, तर आम रूपमा महासचिव दोस्रो पदमा म छु। अब यहाँको विकासको मोडल भन्ने हो भने भौतिक विकासलाई हामीले यसो पावरको आधारमा विभाजन गरिएन। यहाँ पनि अर्को पार्टी काङ्ग्रेसको साथीहरू जित्नु भएको छ, जनमुक्तिको साथीहरू पनि जित्नु भएको छ। विकासलाई हामीले एउटा खाका बनायौँ। पहिलो बजेटमा नै हामी प्राथमिकता केलाई दिने, कालीगण्डकीमा बजेटले प्राथमिकता केलाई दिने भनेर छलफल गऱ्यौँ। तत्कालीन अवस्थाको हाम्रो योजना आयोगको उपाध्यक्ष डाक्टर दिनेश देवकोटा, उहाँको उपस्थितिमा पनि कालीगण्डकीमा जन्म भएर विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरूलाई हामीले असारमा पनि एकदम पानीको बिच पनि हामी एउटा गोष्ठी जस्तो गरेर छलफल गऱ्यौँ। त्यसपछि मैले पहिलो बजेट ल्याएँ। त्यति बेलादेखि भनेको थिएँ मैले शिक्षा प्राथमिकता हो कालीगण्डकीको, पूर्वाधार त हुने नै हो सबै ठाउँमा पूर्वाधार अब पछि बनाउनै पर्यो।
किनभने यो त पिछडिएकै थियो, पूर्वाधार त बनाउनु नै थियो।
त्यसमाथि पनि शिक्षालाई किन भन्यो भने शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भन्ने हामीलाई लागेको थियो, त्यसबाट सुरु गरियो। स्वास्थ्यमा लगानी गरियो, ऊर्जामा लगानी गरिएको छ हामीले, कृषिमा लगानी गरिएको छ, सिँचाइ क्षेत्रमा हामीले काया प्लट नै गरिएको छ अहिले। खासमा भन्ने हो भने किन कृषिको काम नगरिकन, कृषिमा राम्रो उत्पादन नगरिकन यो मुलुकको विकास हुँदैन भन्नेमा हामी निष्कर्षमा पुगेका छौँ। खानेपानीको क्षेत्रमा त्यत्तिकै हामी राम्रो काम गरेका छौँ, समग्रमा गरेका छौँ। तर त्यो हामीले के भनेका छौँ भने आवश्यकताको आधारमा कुन ठाउँमा के आवश्यकता छ, कुनलाई प्राथमिकता दिने, हाम्रो रोड म्याप हो है त। बाटो अहिले पनि हाम्रो बाटो मानौ बाटो बनाउनलाई अहिले यो वर्ष बजेट बनाउँदा मलाई यहाँ चाहियो यहाँ चाहियो भन्नु पर्दैन। हाम्रो स्पष्ट दृष्टिकोण छ, 1 नम्बर बाटो यो हामी
भनेको हामी प्राथमिकता छुट्याउँछौँ, यो वर्ष यहाँ गर्छौँ, अर्को वर्ष यहाँ गर्छौँ।
अहिले हाम्रो त मूल बाटो हामी मिर्मी हुँदै गल्याङ मिर्मी हुँदै रिणीसम्म जाने पहिलो प्राथमिकता हामी मूल बाटो क्रस गऱ्यौँ। त्यसपछि दुईवटा सहायक बाटोको रूपमा उत्तरतिर हामी मिर्मी हुँदै रुद्रवेणी जाने जो शालिग्राम लोकमार्गको रूपमा पनि चिनिन्छ त्यो बाटोलाई दोस्रो प्राथमिकता राखेका छौँ। तेस्रो बाटो फेरि बिचबाट हामी गल्याङ जयपति छापा हुँदै दप्चे हुँदै फेरि त्यो रिणीसम्म नै जाने, अब तेस्रो बाटोको रूपमा शालिग्राम लोकमार्गको रूपमा विकास भएको छ। यो मालुङ्गा हुँदै बेलटारी हुँदै बाँसटारी हुँदै जाने जो अहिले बेलटारीसम्म केही ठेक्का भएर काम आएको छ। अहिले बेलटारी बाँसटारी खण्डको पनि काम हुँदैछ, त्यो क्रमशः रिणी पुर्याउने हो। त्यसपछि उत्तर दक्षिणको बाटो पनि छ।
तपाईँले यो सडकको कुरा गर्दा गर्दा नि
त्यससँगै बाटोलाई हामीले के गरेका छौँ, पहिले के भन्यो भने हामीले पालिका के वडा कार्यालय जोड्न कालो उसले जोड्ने कालो पत्री गर्ने वडा कार्यालयसम्म सबै जोड्ने, त्यो भनेपछि धेरै बाटोहरू पर्छन्। त्यसपछि दोस्रो कार्यालयमा के भन्यो भने माध्यमिक विद्यालयसम्म सबै कालोपत्री जोड्ने, करिब करिब जोडिएको छ।
ओके
3टा जति माध्यमिक विद्यालय बाहेक सबै हाम्रो 11वटा छ कालोपत्री सडक जोडिएको छ।
मा कालो पत्रै छ।
त्यसपछि अहिले के भनेको छन्, सबै सरकारी कार्यालय स्वास्थ्य चौकीदेखि सबै पर्छन् र त्यसपछि आधारभूत विद्यालयसम्म पुग्दा त्यो सबै बाटो फेरि कभर गर्दो रहेछ कि त्यो कसैले भन्न नभर्ने, त्यो विद्यालय त टोल टोलमा छन्, त्यहाँ जान र त्यसपछि क्रमशः त्यो बाटो बनाउँदै बनाउँदै जाने भयो। यसरी सुरुवात गरियो। खानेपानी एक घर एक धारा हामीले करिब 98% पुर्याइएछ, तर अब पर्याप्त छैन, त्यो फेरि हामी स्वीकार्नुपर्छ। पर्याप्तलाई फेरि ब्याकअप प्रोजेक्टको रूपमा हामीले अहिले कालीगण्डकी बृहत खानेपानी भनेर सुरु गरेको छौँ। अहिले यस वर्ष सङ्घीय सरकारले ठेक्का गर्छ। त्यो भयो भने करिब 30 वर्ष जति यहाँका नेताहरूले खानेपानीको क्षेत्रमा धेरै टाउको दुखाइ नपर्ने, उसले अर्को काम गर्ने, त्यसपछि यहाँ पर्ने अर्को अर्को क्षेत्रमा काम गरेर विकास गर्नु भनेको छ।
तपाईँले शिक्षा चाहिँ पहिलो प्राथमिकता हो भन्नुभएको थियो नि, शिक्षामा चाहिँ तपाईँहरूले के आमूल परिवर्तनको योजना बनाउनु भयो?
शिक्षाको रिजल्ट चाहिँ अलि धेरै अलिक समय लाग्दछ त्यो रिजल्ट प्राप्त गर्न।
अनि त्यो त भनिएकै छ, तपाईँलाई अहिलेको अहिले केही चिजको नाफा चाहिएछ भने चाहिँ नाङ्ले पसम फुल्ने हो।
त्यो अनि अनि त्यसपछि
शिक्षा त 50 वर्ष पछि आउँछ त्यसको प्रतिफल।
हामीले स्थानीय पाठ्यक्रम बनाएको छौँ। अहिले एउटा नेपालमा मध्यबिन्दुले यो सालदेखि कार्यान्वयन गरेको छ हाम्रो खुसी पाठ्यक्रम भनेर।
ह्याप्पिनेस करिकुलम, त्यसलाई चाहिँ मनिष सिसोदियाले दिल्लीमा सुरु गर्नुभएको थियो पहिला।
कालीगण्डकी ओहो, हामी दिल्ली नै हामीले के अरे टिचर पठाएर ट्रेनिङ गरेर ल्याएका छौँ। यो शैक्षिक वर्षदेखि कालीगण्डकीमा लागु हुँदैछ। पूर्व तयारी छ, हामीले सबै तयारी सकेका छौँ।
ओके,
अब वैशाख 1 गतेदेखि त्यो कार्यान्वयन पनि हुन्छ। त्योभन्दा अगाडि हामी के गर्यौँ भने यो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू करिब 9-10 क्लास एसई पुग्दा पनि त्यो राम्रोसँग नेपाली लेख्नु बोल्न नजाने, त्यो हामीले कहाँबाट सुरु गर्नुपर्छ, एउटा भाषामा पोख्त गराउनुपर्छ भन्ने हिसाबले हाम्रा विद्यार्थी कालीगण्डकीका जुनसुकै सरकारी विद्यालयमा गएर चेक गर्नुहोस्, 2 क्लास पास गर्दा उसले नेपालीमा जुनसुकै शब्द लेख्न बोल्न सक्ने हुन्छ। त्यो हामीले कालीगण्डकी पाठ्यक्रम भनेर सुरुवात गरेका छौँ।
काठमाडौँतिर त के भइरहेछ या सहरी क्षेत्रमा त के भइरहेछ भने 9-10 कक्षासम्म पुगेको विद्यार्थी अङ्ग्रेजी त फरेर बोल्छ नै, तर नेपाली न राम्रोसँग अक्षर फुटाउँछ न नेपालीमा धेरै अङ्क ल्याउँछ, त्यो हालत छ। तर तपाईँका 2 कक्षा पास गरेको विद्यार्थीले नेपाली सर पढ्छ, नेपाली सर लेख्छ।
सबै शब्दमा पढ्छ, लेख्न सक्छ। त्यो सबै फेरि धेरै ठाउँमा एउटा विद्यालयलाई नमुना घोषणा गर्छन्, त्यो विद्यालयको गराउँछन् होइन। र हामीले त्यसो गरेका छैनौँ। चाहे त्यो विद्यालय एकदम कुनाको किन नहोस्, दुर्गम किन नहोस्, चाहे 3 जना विद्यार्थी किन नहोस्, विद्यार्थी त सङ्ख्या घट्दछ, तर त गुणस्तर जति सङ्ख्या भयो भने त्यसलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर हामीले सुरुमा हामीलाई रुम टु रिड भन्ने संस्थाले सहयोग गर्यो। त्यो प्रविधि सहितको त्यो कार्यक्रम गर्नलाई पछि पछि फेरि हामीले उहाँहरूले 5-7 वटा विद्यालयलाई सहयोग गर्यो। हामीले सबै विद्यालय 35 वटा विद्यालय छ, 35 वटा विद्यालयमा नै हामी आफै के अरे साक्षरता शिक्षक राखेर त्यो काम गरेका छौँ, जसको कारण रिजल्ट पनि प्राप्त भएको छ। उहाँहरू अब त्यो सिस्टमलाई अरू भाषामा पनि अगाडि बढाउने, माथिल्लो क्लासमा लाने भनेर हामीले यो शैक्षिक वर्षदेखि 3 क्लासमा लाने, यसो क्रम छ, अर्को अर्को विषयमा पनि लाने भनेर सुरुवात गर्नेछौँ। त्यो जो सबैमा लागू गर्ने त्यो रुम टु रिडको त्यो प्रविधि लागू गर्ने पालिका कालीगण्डकी नै हो। अरूमा नमुना नमुना रूपमा केही केही सेलेक्टेड गरेर लागेको छौँ, हाम्रोमा सबैमा लागू छ, त्यो हाम्रै लगानीमा लागू छ।
तर विद्यालयमा विद्यार्थी रहेनन्, बस्ती उजाडियो। अहिले तपाईँले कुरा गर्नुभयो कस्तो राम्रो मोडल छ होइन, सडक कसरी पुर्याउने त भन्दा पहिला वडा कार्यालयसम्म पिच पुर्याइदिने, त्यसै माध्यमिक विद्यालयसम्म पुर्याइदिने, स्वास्थ्य चौकीसम्म पुर्याइदिने, आधारभूत विद्यालयसम्म पुर्याइदिने। त्यसो भएपछि कसैले मेरो घरबाट बाटो लैदेऊ भन्ने भएन नि त, र अधिकांश मान्छेको पहुँचमा त सडक पुग्यो।
पुग्यो
तर समस्या चाहिँ कहाँ रह्यो खिम थापाजी भने त्यो सडकमा हिँडिने मान्छे चाहिँ देखिएन। जस्तै हिजोकै कुरा गऱ्यो भने म तपाईँको यो ठाउँमा आइपुग्दाखेरि, बेलटारी होइन यो ठाउँ, यहाँ आइपुग्दाखेरिमा हामी गल्याङको 0 बिन्दुबाट यहाँ आउँदा तपाईँ दुईवटा तिनवटा सवारी साधन बाहेक, त्यो पनि मोटरसाइकल बाहेक हामीले भेटेनौँ। मूल मार्गमा त यो हालत छ, सहायक मार्गहरूमा मान्छेहरूको सङ्ख्या एकदमै कमी छ। हामीले भौतिक पूर्वाधार चाहिँ धेरै बनायौँ, तर प्रयोग गर्ने जनता चाहिँ माइग्रेट भएर गयो। तपाईँहरूका त्यो समस्या छ कि छैन?
होइन छ, माइग्रेटको समस्या त छ, तर तुलनात्मक रूपमा कालीगण्डकीमा मान्छेहरू बसाइसराई छ। अलिक यो केले पनि यसो जाति हिसाबले पनि अलिअलि प्रभाव पर्दो रहेछ।
यहाँ जनजाति बढी बस्नुहुन्छ।
जनजातिहरू अलि बसाइसराईमा कम पनि देखिया छ। हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू योभन्दा अघिल्लो दसैँमा आउनुभएको थियो, एउटा कार्यक्रममा आउनुभएको थियो। कार्यक्रममा आउँदा त्यो कार्यक्रममा यति धेरै युवा देख्नुभयो कि होइन, युवा पहाडमा हुन्न भने यो कालीगण्डकी कहाँबाट आयो भनेर उहाँ आफै क्वेसन गर्नुभयो कि। त्यो भनेको
हो, स्याङ्जाको अर्को पालिकामा हामी हिजोको दिनमा बसेका थियौँ होइन, हिजो चाहिँ त्यहाँ युवा युवती भन्ने कोही पनि देखिएन।
मैले सरसर्ती देख्दा धेरै युवा धेरै भएको पालिकाको रूपमा पनि छ, के अरे परिचित छ। अलिकति बसाइसराई नभए होइन, अन्तको तुलनामा अलिक कम छ भन्ने लाग्छ। त्यो बसाइसराई कम गर्नलाई पनि हामी केही केही यहाँ सुविधा दिएका छौँ।
जस्तै
जस्तै हामीले निःशुल्क रूपमा हामी यहाँ जन्मेपछि स्वास्थ्य बिमा हुन्छ सबैको।
सबैको,
जन्म दर्ता गर्न गएपछि उसको अटोमेटिक रूपमा बिमा हुन्छ, त्यसपछि उसको मृत्यु दर्ता गरेपछि काटिन्छ, नभए नवीकरण अटोमेटिक प्रति वर्ष पर्दैन, कसरी आफै गर्छ।
त्यो चाहिँ उहाँहरूले पैसा तिर्न परेन, पालिकाले आफै गरिदियो,
त्यसले कारणले पनि बसाइसरालाई केही रोकिएछ यो सुविधा प्राप्त गर्नलाई पनि। अनि न्यूनतम विद्युत जो 20 युनिट हुन्छ, जो जस्तै दुईवटा परिवार बस्दा तिनवटा परिवार बस्दा उनीहरूलाई पुग्दो रहेछ, उहाँहरूले त्यो पैसा तिर्न पर्दैन, हामी पालिकाको निःशुल्क रूपमा, जसको कारणले मान्छे
पुग्छ निःशुल्क। गाउँको मान्छेलाई त 20 युनिट तपाईँले निःशुल्क गरिदिए पछाडि करिब पुगिहाल्यो नि।
करिब करिब हामीले पर्सेन्टेज निकाल्छौँ 33 देखि 36% परिवारले थप तिर्न नपर्दछ, त्योभन्दा अरू परिवारले बढी प्रयोग गरेको तिर्नु हुँदो रहेछ होइन।
ओके,
प्रायः त्यो 33मा छ, 36मा छ, कहिले तलमाथि भइरहेको छ। यी लगायत अहिले नयाँ कार्यक्रम हामी लन्च गरेको
त्यो युवा युवती चाहिँ कसरी तपाईँहरूको यहाँ रिटेन भइरहेछन्? किनभने उनीहरूसँग त कि स्वरोजगार हुनु पर्यो कि यहीँभित्र उनीहरूले केही रोजगारी प्राप्त गरेको हुनु पर्यो। अहिले सबभन्दा धेरै मान्छेहरूले आलोचना गर्ने, अहिले सामाजिक सञ्जालमा एमाले, काङ्ग्रेस, माओवादीले आलोचना गर्ने त्यही हो नि, होइन?
हो।
विदेश युवा युवती पठाएर अनि तिमीहरू त्यहाँ बसेर चाहिँ लुटको स्वर्ग चलाउने भन्ने आरोप लगाउने र अहिले नयाँ पार्टीले त्यसैलाई क्यास गरेर तपाईँहरूको विरुद्ध भोट ब्याङ्क बनाइरहेछ नि, तपाईँले कसरी रोक्नुभयो?
कसरी भने मूल कुरा त चेतना सँगसँगै उसलाई रोजगारी आम्दानीको स्रोत नै हो। केही केही हामी सामूहिक खेती प्रणालीको पनि सुरुवात गरेका छौँ, उद्यमशीलतामा लान भनेर केही सुरुवात गरेका छौँ, त्यही कारण पनि केही रोकिनु भएको हो होइन। तर भने जस्तो रोकिन त सकिएको छैन, विदेश गएकोलाई फर्काउनु पनि सकिएको छैन, कुरा गरेर भएन होइन। तर पहिले यहाँ घर बसेकाले केही केही आम्दानी गऱ्यो भने अर्काले देखेर त्यो देखेर मात्र फर्कन्छ, नभए अहिले भनेर फर्कदैनन् होइन। पहिले त उसले व्यवहारमै देख्नु पऱ्यो भनेर। अर्को तुलनामा हामीले केही केही रोजगारीले पनि मान्छे रोकिएको हामीलाई अनुभूति भएको छ। अब यसलाई चाहिँ नि बढाउनुपर्छ, यति हुँदैन, अलि स्पिडले बढाउनुपर्छ। स्पिडले बढाउनलाई साधन स्रोतले पनि त सम्पन्न हुनु पऱ्यो, साधन स्रोत त चाहियो, पालिका हुँदैन, साधन स्रोत हुँदैन त्यो।
पालिकासँग त्यत्रो ठुलो साधन स्रोत हुँदैन।
तर त्यो कामको सुरुवात चाहिँ नि हामी गरेका छौँ
जस्तै यति धेरै काम गर्नु भएको छ, हामीले देशको विभिन्न ठाउँमा जाँदा पनि कालीगण्डकी हेर भनेर हामी भनिरहेका हुन्छौँ, होइन? तर तपाईँकै स्याङ्जामा हेऱ्यो भने पनि अरू पालिकाले एक त अहिले तपाईँले भन्नुभयो कालीगण्डकी पनि पालिका हो र या कालीगण्डकी पनि स्याङ्जा हो र भन्ने एउटा मानक हिजोदेखि बन्दै आएको। तर यही क्षेत्रको कुरा गऱ्यो भने त हिजो तपाईँको पार्टीको अहिलेको उपाध्यक्षले जितेको ठाउँ होइन, या नेपाली कङ्ग्रेसको उपसभापतिले जितेको ठाउँ, उहाँहरूले चाहिँ केही गर्नु भएन होइन?
होइन। अब उहाँहरूले केही गर्नु भएन त मैले भन्दिनँ,
तर ठुल्ठुला नेता, स्याङ्जाले नेता त ठुलो आकारको जन्माउँछ नि।
ठुला ठुला नेता होइन हो। अनि गोपाल मानजीले पनि यहीँ ठाउँबाट जानुभएको हो हो।
काङ्ग्रेसकै उहाँ प्रजातान्त्रिकको उपसभापति, कार्यवाहक सभापति भएको।
यहाँ ठुला नेताहरू ठुला दुइटै पार्टीमा एउटा मात्रै, खास गरी पुराना दुईवटा पार्टीमा नै ठुला नेता भएको ठाउँ हो, प्रतिस्पर्धा गर्ने ठाउँ पनि हो। तर विकास केही भौतिक विकासहरू त नभएन, भौतिक विकास भयो, तर भौतिक विकास सँगसँगै मान्छेको मानवीय विकासको कुरा, सामाजिक विकासको कुरा ठुलो रहेछ। अहिले मान्छेले बाटो बनाउँदा मात्रै पनि यो त बाटोमा सबै हिँड्छ भन्छ, यो बाटो बनाइदिएछ भने यो सबै हिँड्छ नि, मलाई के भएको छ र मान्छे जोड्छ। त्यसो भए मानवीय विकाससँग जो संविधानको मौलिक हकसँग जोडिएको कुरा हो। मैले जस्तै निःशुल्क स्वास्थ्य बिमा केले गरेँ भने संविधानमा स्वास्थ्य सम्बन्धी मौलिक हक छ, आधारभूत रूपमा उसले त्यो ग्रहण गर्ने सबै नागरिकलाई बराबर हो, त्यो सबै नागरिक यहाँ जन्मेपछि त्यसलाई टेकेर गरे
पैसा तिर्न सक्नेको स्वास्थ्य बिमा हुने, तिर्न नसक्ने नहुने त हुनु भएन नि त।
हो। त्यो चाहिँ नि आधारभूत रूपमा धनीले पनि गरिबले पनि समान हो, त्यो पाउनुपर्छ भने त्यसभन्दा माथि कुरा गरिबले अलिक बढी पाउने, धनीले कम पाउनु पर्छ, स्वाभाविक हो होइन।
समता कि समानता भन्छ नि।
हो, त्यो सम्बन्धी जस्तै अनि उज्यालोमा बस्न पाउनुपर्छ भन्ने मौलिक हकसँग सम्बन्धित छ। यसरी यस मौलिक हकलाई कार्यान्वयनमा ल्यायो भने त्यो व्यक्ति व्यक्तिसँग जोडिन्छ क्या, व्यक्ति व्यक्तिसँग जस्तै अब ग्यास विस्थापित अभियान पनि मैले सुरुवात गरेको छु, किनभने ठुलो ठुलो घाटा हो, मुलुकमा ठुलो घाटा छ त्यो ग्यासमा पैसा हो।
ओके, अर्थतन्त्रकै लागि पनि यो त घाटा बढ्ने चिज हो नि त।
अनि करिब यहाँको पनि 7 करोड जति पैसा वार्षिक रूपमा ग्यासमा जाँदो रहेछ, गाउँघर हो तर सबै घर यहीँ छ, तर प्रयोग गर्दैन, बत्ती पनि छ उसँग, उसले प्रयोग गर्दैन, बाल्नलाई मात्रै प्रयोग गर्छ।
दाउरा यहीँ छ, गुइठा यहीँ बन्न सक्छ,
त्यसपछि मैले के थालेको छु भने ग्यास विस्थापित अभियान अन्तर्गत त्यसलाई निःशुल्क रूपमा हामी इन्डक्सन चुलो दिने, जो 30 देखि 40% विद्युतमा सस्तो पर्दछ ग्यासभन्दा, हामी दिइराखेका छौँ।
दिने। र वातावरण प्रदूषणलाई पनि त्यसले चाहिँ राम्रो गर्छ।
धेरै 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 काम गर्ने त्यो व्यापार घाटा मैले कालीगण्डकीले 7 करोडमा योगदान पुर्याउने भने अर्को पालिकाले 7 करोड गर्दा यसै यसै गरेर घटाउनु त हो। सबै हामी जे आफ्नो आकाश थामे त हो। अहिले कालीगण्डकीको आकाश थाम्ने हो। यसपटक प्रतिनिधि सभा उठेको यो स्याङ्जा 2 को आकाश थाम्नलाई र मुलुकको आकाश थाम्नलाई हो बल्ल। अहिले झन् कालीगण्डकीको आकाश।
तपाईँलाई त्यो विश्वास छ? तपाईँले कालीगण्डकीमा, किनभने यहाँ त तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो के कालीगण्डकीको, होइन? थोरै बजेट भएको, सीमित अधिकार भएको, तर प्रधानमन्त्री हुनुहुन्थ्यो। अब तपाईँ सङ्घीय प्रतिनिधि सभामा जाँदा स्याङ्जा क्षेत्र नम्बर 2 को तपाईँ प्रतिनिधि हो, तर ती सबै कार्यकारी अधिकार तपाईँसँग हुँदैन, तपाईँसँग बजेट पनि हुँदैन। पहिला सांसद विकास कोष थियो, अलिअलि कार्यकर्तालाई र उपभोक्ता समिति मार्फत आफ्ना मान्छेलाई बाँड्न पाइन्थ्यो। किनभने तपाईँकै पार्टीको एकजना पूर्व नेताले बागमती प्रदेशको मुख्यमन्त्री हुँदा पार्टी फुट्याएको थियो तपाईँहरूको, उहाँले भन्नुहुन्थ्यो हाम्रो पार्टीमा लायो भने चाहिँ बजेट दिन्छु, नत्र भने दिन्न। हाम्रो पार्टीका नेताहरूको मती त त्यस्तो छ नि त। अब तपाईँसँग त यो जम्मै चिज हुँदैन नि अब।
होइन, यस्तो कुरा म त यहाँ पनि सुनिन्छ, यहाँका स्थानीय प्रतिनिधिहरूको पनि सुनिन्छ। मलाई जाँदा भन्छन् ल यता आफूले जित्यो, यता यता दिएन। मलाई धेरै वडामा जस्तै गल्याङ नगरपालिका, वालिङ, भिरकोट, चापकोट नगरपालिका जाँदा पनि ल हामीले त यताको त नजितेको, त्यही भएर पैसै दिन्न भन्ने छ कि। तर कालीगण्डकीमा तपाईँ यहाँ पनि 4वटा वडा त वडा अध्यक्ष त नेपाली काङ्ग्रेस जित्नु भएको छ। अगाडि 3वटा थियो, अहिले 4वटा जित्नु भएको छ। तर उहाँलाई त्यो फिलिङ छैन। त्यो वडामा सबैभन्दा धेरै बजेट छ, एमाले जितेकोमा भन्दा धेरै बजेट छ। त्यो गराउनु हुँदैन, त्यहाँ त्यो आवश्यकता भयो।
भनेको जनमानसिकता चाहिँ तपाईँले भनेको अझै यसलाई स्पष्ट बनाऊँ न। कालीगण्डकीको मान्छेले जित्यो भने त अब चापाकोटमा त दिँदैन होला, या भिरकोटमा त विकास ल्याउँदैन होला, गल्याङमा त विकास ल्याउँदैन होला, किनभने हिजो त्यस्तै भएको छ नि त।
अब त्यो हुँदैन, मबाट त्यो हुँदैन। मैले यहीँ प्रस्तुत गरेको छु नि, के हो त ग्यारेन्टी भन्दा मैले कालीगण्डकीमा प्रस्तुत गरेको छु। कालीगण्डकीमा पनि त म एमालेबाट जितेँ भने त काङ्ग्रेसबाट पनि जितेका साथीहरू हुनुहुन्छ, जनमुक्तिबाट जितेका साथीहरू हुनुहुन्छ। उहाँको ठाउँमा हाम्रोमा भन्दा एमाले जितेको भन्दा बढी गयो होला बरु बजेट, बढी बढी बजेट गयो, कम छैन, होइन। त्यहाँ पनि त्यस्तै हो। त्यहाँ पनि झापकोटको मान्छेलाई त्यसो होला होइन, कालीगण्डकी जितेको छ बजेट त चापकोटतिर नआएर यता हाल्ला कि भन्ने अनुभूति होला, त्यो हुँदैन। हजुरले भने जस्तै एउटा कार्यकारी पद हुँदैन त्यहाँ, म त थाहा छ कार्यकारी पद बजेट पनि हुँदैन।
हो, बजेट पनि हुँदैन।
तर हामीले बनाउनु के नीति बनाउने, मूल रूपमा नीति बनाउँदा नीति नै बाँधेपछि केही केही संस्कार अहिले पनि अब यो विकासोन्मुखमा पावरको आधारमा जसको हातमा छ डाडु पर्ने हो त्यसले बढी लाने कुरा।
प्रभावशाली सांसद, मन्त्री भएका या पार्टीको पदाधिकारी भएकाहरूको ठाउँमा चाहिँ धेरै बजेट जान्छ।
तर
तपाईँ जस्तो स्थानीय पालिकाबाट जाने मान्छेले त सहसचिव र उपसचिवलाई नमस्कार गर्दै तपाईँको समय जान्छ।
त्यो कुराको अन्तको लागि मेरो त्यहाँ उपस्थिति हो। त्यो कुराको अन्तको लागि एकैपटक भले एकैपटक नहोला, तर त्यो कुराको अन्त गर्नुपर्छ। त्यहाँ पनि त होला नि हाम्रो सङ्गठित गरेर जान सकिएला, त्यो अन्त गर्नुपर्छ। त्यसको अन्त गरेर तब मात्र समग्रमा मुलुकको विकास हुन्छ। सबै नेपालीले समान रूपमा अधिकार प्राप्त गर्नुपर्छ। समान हो नि यहाँको आय स्रोत, यहाँको आम्दानी समान रूपले उसले प्राप्त गर्नुपर्छ नि, समान हो, सबै नेपाली भएर जानुपर्छ।
त्यसको लागि लबिङ गर्नुहुन्छ। फेरि तपाईँको एउटा राम्रो पनि छ नि, किनभने लामो समय काठमाडौँमा बसेर तपाईँले त्यहाँ पनि राजनीति गर्नुभयो, केन्द्रीय नेताहरूसँग त तपाईँको पहुँच राम्रो पनि छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, त्यसले पनि सहज बनाउँछ होला।
त्यसको लागि त्यही कामलाई त्यो गर्नुपर्छ। मान्छे धेरै ठाउँ उठेको आफू आफ्नो आफ्नो गर्छ भन्ने कुरा त्यसलाई त्यसको अन्त गर्नुपर्छ। त्यो अन्त गर्नु
मलाई यो मेरो जानकारीमा नभए भएर सोधेको, अहिलेसम्म कालीगण्डकीबाट चाहिँ स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्रमा 2बाट कोही सांसद भएको छ?
हुनुभएको छ मोहन पाण्डे, शङ्कर पाण्डे,
हुनुभएको छ? ए, उहाँहरू यहीँको हुनुहुन्थ्यो नि नेपाली कङ्ग्रेसबाट? शङ्कर पाण्डे भने उहाँ जो चप्पल लाउनुहुन्न थियो।
हो,
ए,
मोहन पाण्डे पनि हुनुभयो।
उहाँहरूले पनि यहाँ विकास चाहिँ ल्याउनु भएन?
अब मैले ल्याउनु भएर मैले कसैलाई व्यक्तिगत रूपमा ल्याउनु भयो, ल्याउनु तत्कालीन त्यो अवस्थामा उहाँले कति गर्नुभयो जनताले मूल्याङ्कन गर्नुभएको छ।
व्यक्तिगत आरोप त नलगाउँ।
मैले भन्ने कुरा होइन।
अब यो स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2, म स्याङ्जाली, कतिपय मान्छेले स्याङ्जाली जाली भन्छन् होइन, अनेक प्रकारका कथन र कथ्यहरू बनाउँछन्, तर स्याङ्जाका मान्छेहरूको मन असाध्यै सुन्दर, असल र स्याङ्जाका मान्छेहरू प्रशासनदेखि लिएर हरेक ठाउँमा यति धेरै पुग्नु भएको छ र सुन्दर छ स्याङ्जा। यो कथन र कथ्यहरू सही होइनन् जस्तो लाग्छ। तर निर्वाचन क्षेत्र नम्बर 2 मा दुईटा कुरा भन्दा रहेछन्। एउटा यहाँ पैसा धेरै जोसँग छ त्यसले जित्छ, अर्को यहाँ जसले बुथ लुट्न सक्छ, कब्जा गर्न सक्छ त्यसले जित्छ। पैसा त तपाईँसँग जति छ होइन,
मसँग कसरी पैसा हुन्छ?
दुई कार्यकाल कार्यकारी उमा रहनुभयो, एकदम धेरै पैसा कमाएको छ खिम थापाले भन्दा रहेछन्।
अनि पालिकाको प्रमुख भएर पैसा कसरी आउँछ ल भन्नुहोस् त?
डोजर मालिक पालिका प्रमुख हुन्छ, विकासका कार्यक्रमहरूमा त्यहीँनिर पर्सेन्टेज नभइकन केही पनि विकास दिँदैन, अनि हरेक ठाउँमा पैसा नखाइकन केही पनि काम गर्दैन, यो मानक बनाएको छ नि, तपाईँले चाहिँ खानु भएन?
तर एउटा मात्रै प्रमाण दिनुहोस् न, म डोजर मालिक पनि बनेन, विकासको कार्यक्रम दिँदा कसैले कसैसँग एक रुपियाँको कतै भनेको भयो मलाई भन्नुहोस् होइन, त्यो भन्नु न, त्यो मलाई ब्लेम लाग्यो भने त लाउँथ्यो होला नि, यो चुनावमा उठाएको छ मान्छेले ब्लेम लाउँछन् होइन। मैले अहिलेसम्म म दुग्ध विकास संस्थानमा पनि त्यहाँ पनि त करप्सन गर्ने संस्था हो भन्थ्यो, त्यहाँ पनि मलाई ब्लेम लागेको छैन, यहाँ पनि ब्लेम लागेको छैन।
होइन, व्यक्तिगत ब्लेम त लाउनु भएन कसैले पनि, यसमा यति पैसा खायो त कसैले भन्नु भएन।
मलाई सबै
तर भन्न चाहिँ के भन्नुभयो भने तपाईँलाई त्यो सकारात्मक आँखाले हेरे होला, खिम थापासँग जति पैसा छ भन्ने मान्छे चाहिँ भेटेँ मैले।
अहिले स्याङ्जाको क्षेत्र नम्बर 2 मा सबभन्दा पैसा नभएको उम्मेदवार हो म हो।
ए, पैसा नभए मान्छे यस्तो चुनाव प्रणालीमा किन उठ्ने त भने?
म चुनाव त पैसाले मात्रै चुनाव जितिन्न, जनताको मन जितेपछि जितिन्छ भन्ने म प्रमाणित गर्छु, प्रमाणित गर्दैछु, 21 गते गर्दैछु। भलै मान्छेले भन्छन् यो त पैसा चाहिन्छ, यो पैसा चाहिन्छ, होइन पैसाले जितिने भए त ठुला ठुला व्यापारी आएर जित्थ्यो होला नि, पहिला पनि त पैसै भएका मान्छे थिए।
किन नहेर्नु त, तपाईँको पार्टीले एकपटक, काङ्ग्रेसले अर्को पटक समानुपातिकमा टिकट दिने पैसा लिएर त्यस्तो नै हामीले देखाएको थियौँ पहिला।
अनि अब टिकट लिनु दिनुमा लिएर कसले के गर्यो त्यो मलाई थाहा नभएको कुरो।
जस्तो तपाईँ पैसा नबाँड्ने,
पैसा बाँड्ने होइन, मसँग हिँड्ने पैसा पनि कार्यकर्ताले सहयोग गरिराख्नु भएको छ, सहयोग गरिरहेको छ कार्यकर्ताले। हामी जहाँ जान्छौँ त्यहाँ खुवाउनु भएको छ, त्यहाँ बस्नु भएको छ, होइन।
तपाईँ 43वटा वडामा गइसकेँ म भन्नुभएको छ नि, त्यहाँ जाँदाखेरिमा चाहिँ हाम्रो यहाँ के अरे क्लब छ, त्यसलाई अलिकति पैसा हालिदिनुहोस्, यहाँ हाम्रो आमा समूह छ, हामीलाई अलिकति सामानहरू लिनुपर्ने छ, त्यसलाई पैसा हालिदिनुहोस्, हाम्रो यहाँ अर्को एउटा यस्तो काम छ, यसमा पैसा हालिदिनुहोस् भनेर पैसा माग्ने प्रवृत्ति चाहिँ रहेछ कि रहेछ? के जनतालाई बदनाम बनाएको
अहिलेसम्म अहिले मलाई कसैले भनेको छैन, कुनै क्लबले मलाई अधिकांश आमा समूहले स्वागत गर्नुभएको छ।
भनेको जनताले पैसा माग्ने होइन रहेछ।
प्रत्येक ठाउँमा जाँदा अधिकांश ठाउँमा आमा समूहले नै नेतृत्व गरे, फलाना आमा समूहको आमा भन्नुहुन्छ, स्वागत गर्नुहुन्छ, क्लबका साथीहरू पनि आउनु भएको छ। तर कसैले पनि अहिलेसम्म एउटाले पनि यसलाई सहयोग गर्नु पऱ्यो, के गर्नु पऱ्यो कसैले भन्नुभएको छैन। विकास विजय प्राप्त गरेपछि हामीले भनेको मान्नुहोस् है भन्नुभएको छ। विजय प्राप्त गरेपछि हामीलाई फर्केर आउनुहोस् है, धेरैले फर्केर आउनु।
अहिलेसम्म पैसा बाँड्ने काम भएको छैन। पैसा बाँड्ने काम त अहिले बाँड्यो भने त पैसा त चिरिप हुन्छ होइन, 17-18 गतेतिर बाँड्ने होला।
मबाट पैसा बाँड्ने काम हुँदैन। मैले
तपाईँले पैसा बाँडेको या तपाईँले बुथ लुटेको यो सुनियो भने तपाईँ राजनीतिक रूपमा नैतिकता गुमेको मान्छे हो भन्ने हुन्छ।
मेरो एउटा उपस्थिति अघि तपाईँले सुरुमा पनि भन्नुभयो, स्याङ्जाको क्षेत्र नम्बर 2 असाध्यै चर्चामा, स्याङ्जा जिल्ला चर्चामा, त्यसको क्षेत्र नम्बर 2 चर्चामा, त्यो पनि त्यो पितृले भोट हाल्ने भने मैले ठाउँ ठाउँमा पनि भनेको छु, भन नाममा चर्चित।
तपाईँहरूका त पितृले भोट हाल्छ भन्छ
अनि मान्छेहरूले भन्ने त्यहाँ त पितृ हाल्छन्, अरू हामीले मेहनत गरेर के हुन्छ पनि भन्नुभएको छ।
हो।
तर मेरो उपस्थिति नै के हो भने अब पितृले हाल्नुहुन्न, पितृले भोट हाल्दैनन्, त्यो रोक्नुपर्छ, त्यसको विरुद्धको भन्छ।
म अलिकति थपौँ, अलिकति थपौँ। अझ के पनि भनियो भने म 2 दिनदेखि स्याङ्जामा छु होइन, र यहाँका मान्छेहरूसँग कुरा गरिरहेको छु। उनीहरूले मलाई के भने भने यो पटक चाहिँ तपाईँको प्रतिस्पर्धी नेपाली कङ्ग्रेसबाट हुनुहुँदो रहेछ भागवत प्रकाश मल्ल, उहाँको राजनीतिक थलो बढी रहेछ दामाचौर क्षेत्र चापाकोट होइन त, तपाईँको भयो कालीगण्डकी। अब दामाचौर चापाकोट त्यतापट्टिको क्षेत्र काङ्ग्रेसले बुथ कब्जा गर्छ होइन। अझ उहाँहरूले मलाई विधि पनि भनिदिनु भयो कसरी भोट हाल्ने भनेर। त्यस्तो कब्जा गर्ने भन्ने हामी कहाँ हुँदैन। हामी कहाँ चाहिँ एमालेबाट आउनेहरूलाई पनि खुरुखुरु म एमाले हुँ भनेर आउने मजाले भोट हाल्न पाइन्छ। काङ्ग्रेस रासोपा अरू भन्ने मान्छेले पनि आएर भोट हाल्न पाइन्छ। जति भोट खस्न बाँकी हुन्छ त्यो चाहिँ हामीले एक छापे हाल्ने हो, विधि त्यो हो, तपाईँलाई सिकाइदिएको मैले उहाँहरूले भनेको भन्नुभयो।
ठिक छ।
अब कालीगण्डकीपट्टि खिमजीले नै कब्जा गर्नुहुन्छ, यता नेपाली कङ्ग्रेसले कब्जा गर्छ, अनि त्यो कब्जा गर्दा जसको बढी हुन्छ त्यसले जित्ने हो भन्नुभयो।
होइन,
पितृले हाल्ने भने त्यसो भने रहेछ।
कालीगण्डकीमा अगाडि केही केही बदनाम थियो। जति बेला म स्थानीय तहको पहिलो 74 निर्वाचनमा आएँ, त्यसपछि यहाँका बुथहरू पनि केही केही त्यसरी थपिएको मैले गरिनँ, मैले त्यो रोकेँ, जसबाट हुन्थ्यो मैले रोकेँ।
त्यति बेला तपाईँले पनि कब्जा गर्नुभयो।
अहिले त्यस पछाडि म आइसकेपछि पनि दुईवटा चारवटा निर्वाचन भयो। त्यसपछिको निर्वाचन म कालीगण्डकीको प्रतिनिधि पनि थिएँ, निर्वाचित हेर्नुहोस्, कालीगण्डकीको निर्वाचन सबैभन्दा स्वच्छ छ, सबैभन्दा स्वच्छ छ। जहाँ हाल्न पाउनुहुन्थेन उहाँले हाल्न पनि पाउनु भएको छ, जबरजस्ती कहीँ पनि हालिएको छैन कालीगण्डकीमा। कालीगण्डकीमा दुई तिनवटा बुथहरू अलिक संवेदनशील भन्छन्, त्यो बुथहरूमा पनि त्यो नेपाली काङ्ग्रेसको तर्फबाट हाल्ने ठाउँमा पनि हाल्नु भएको छैन, एमालेको तर्फबाट हाल्ने ठाउँमा पनि हाल्नु भएको छैन। त्यही सिस्टम त्यो के अरे 2 नम्बरभरि त्यो सन्देश जानुपर्छ। अहिले
तपाईँले सन्देश पठाउन खोज्दै गर्दा मलाई त्यो बेलाको त्यो दन्त बजान अहिले पनि याद छ, म सम्झिन्छु, मलाई लाज पनि लाग्छ।
एकजना नेपाली कङ्ग्रेसको उपसभापति, एकजना तपाईँको पार्टीको त्यति बेलाको सचिव, दुईजनाले स्याङ्जामा जसरी दाँत बजाउनु भएको थियो र उहाँहरूले स्थापित गर्दै अब पितृले भोट हाल्छ भन्ने चाहिँ होइन। चुनाव त एउटा चुनाव कसले हारेर कसले जित्यो महत्त्वपूर्ण कुरा होइन नि। उसले त्यहाँका जनताका लागि कति काम गर्यो, उसले नीति बनाउने ठाउँमा कति प्रभावकारी योगदान गर्यो भन्ने हो नि, होइन?
ओहो,
धनराज गुरुङ विभिन्न विषयमा मुछिनुभयो यो बिचमा, उहाँको पनि प्रभावकारी उपस्थिति हुन सकेन। त्योभन्दा अगाडि पद्मा अर्यालले कति गर्नुभयो म यहाँ बोल्न चाहन्न। तर आज स्याङ्जाका मान्छेलाई यो आरोप लाग्छ, म तपाईँलाई यो प्रश्न सोधिरहेको छु। यो चाहिँ तपाईँहरूले कम्ती पनि 4वटा 5वटा 10वटा कतिवटा उम्मेदवार हुनुहुन्छ, बसेर हामी यो गर्दैनौँ र स्याङ्जा पितृले भोट हाल्ने ठाउँ होइन भन्ने बनाइदिए त भइहाल्छ नि।
यो गर्न खोज्या हो राजनजी, यो गर्न खोज्या हो। हाम्रो अकला आवाजको प्रकाश डुम्रेलज्यूले यस्तै हामीलाई सबै उम्मेदवारलाई बोलाएर यो सम्बन्धी आफ्नो कुराहरू राख्ने, यसमा प्रतिबद्धता जाहेर गराउनु पनि खोज्नु भएको थियो। तर त्यति बेला नेपाली काङ्ग्रेस लगायत हामी धेरै उम्मेदवार थियौँ। नेपाली काङ्ग्रेसको उम्मेदवार प्रकाश मल्लजी आउनु भएन, भागवत प्रकाश मल्लजी आउनु भएन, त्यसमा
उहाँलाई भन्दाखेरिमा प्रकाश मल्ल भनेरै चिनिन्छ।
अरू पनि दुई तिनजना आउनु भएन, अरू सबै हामी सहभागी थियौँ। त्यो गर्नुपर्छ, यसपटक गर्नुपर्छ र स्याङ्जाले राम्रो सन्देश दिनुपर्छ। विजय त जसले गर्दा, जनताले जसले रुचाउँछ त्यसले गर्दा नि। यसमा जनताले नै मन छैन भने जबरजस्ती गरेको कुरा हुँदैन नि त।
अब तिनवटा चिज भयो खिमजी। एउटा यो नेपाली कङ्ग्रेसको गढ हो होइन, किनभने अघिल्लो चुनावले पनि नेपाली कङ्ग्रेसको राष्ट्रिय स्तरको नेताले चुनाव जितेको ठाउँ होइन त, यो नेपाली कङ्ग्रेसको गढ हो। अहिले पनि प्रभावशाली मान्छेलाई नेपाली कङ्ग्रेसले गगन थापा सभापतिमा आइसके पछाडि यहाँ टिकट दिएको छ। उहाँले काङ्ग्रेसभन्दा गैर काङ्ग्रेसलाई बढी प्रभाव पारेको भन्छन् यहाँका मान्छेहरू। अर्को एउटा विकासवादी नेताको छवि बनाएको तर स्थानीय स्तरको उम्मेदवार एमाले बनाएको छ। अर्को अहिले देशभरिको एउटा माहौल चाहिँ के छ भने यो चोटि मत परिवर्तन गर्ने हो झबीलाल डुम्रे, होइन? हुन चाहिँ म एमाले हो, हुन चाहिँ म काङ्ग्रेस हो, तर भोट परिवर्तन गर्ने हो यो चोटि घन्टी। चेपुवामा को पर्ने भयो त भन्दा तपाईँ
म चेपुमा पर्दैन। मलाई विकासवादी स्थानीय भए पनि म राष्ट्रिय राजनीतिसँग पनि परिचित छु। यो स्थानीय, हाम्रो स्थानीय विकास राष्ट्रिय रूपमै चर्चा छ, चाहे सुशासनको सन्दर्भमा होस्, चाहे विकास निर्माणको भौतिक विकास निर्माणको सन्दर्भमा होस्, चाहे मानव विकासको सन्दर्भमा, त्यो विकास अरूतिर पनि पुर्याउनुपर्छ भनेर यसमा कुनै गाह्रो छैन। अनि अरू तपाईँले भने जस्तो सुरुको अवस्थामा यो 2 नम्बर स्याङ्जा 2 नम्बर नेपाली काङ्ग्रेसको गढ हो भन्ने गरिन्थ्यो। तर त्यो गढलाई त तोडेर त हाम्रो सचिव पद्मा अर्यालले त विजय प्राप्त गर्नुभयो, त्यति बेला प्राप्त गर्नुभयो नि, अघिल्लो पटक प्राप्त गर्नुभयो नि।
त्यति बेला।
त्यति बेला के अरे गोपालमान श्रेष्ठलाई जो मन्त्रीको रूपमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला विजय प्राप्त गर्नुभयो नि। यसबाट गत साल हाम्रो 79 मा धनराजजीको गठबन्धनबाट विजय प्राप्त गरेको र केही पितृले हाले पनि विजय प्राप्त गरेको। मलाई के
ए तपाईँलाई पनि पितृले हाल्छन् भन्ने चाहिँ तपाईँले पनि भेरिफाई गर्नुभयो।
अनि पितृले त पितृ हालेको थियो। त्यो त म अहिले म के कन्फिडेन्स छु भने नयाँ पार्टीको हल्ला पनि छ, तर हल्ला
हल्ला होइन, नयाँ पार्टी जनतामा छ,
जनतामा छ कि छैन त हामी 21 गते बुझौँला। हामी
तपाईँहरू कार्यकर्तामा हुनुहुन्छ, नयाँ पार्टी जनतामा छ।
जनतामा छ कि कार्यकर्ताको बिचमा कहाँ छ त्यो 21 गते नै प्रमाणित हुन्छ। तर यसपटक यस
तपाईँका नेताहरू कागती निचरे जस्तो भएर बस्नु भएको छ। उहाँहरूको प्रधानमन्त्रीको उम्मेदवार जुन ठाउँमा गयो त्यहाँ मान्छे चाहिँ थाम्न नसक्ने छ।
अब मान्छे मात्र हेर्ने हो नि त, त्यो अहिले त भिड हेऱ्यो त त्यो भिड चाहिँ एउटै भिड चाहिँ स्याङ्जाको भिड झापा पनि पुगेको छ, झापाको भिड स्याङ्जामा पनि आएको छ।
मान्छेले हो नि भोट हाल्ने,
हामी देखिरहेको छौँ नि को मान्छे कहाँ हिँडिरहेको।
तर जनताले परिवर्तन चाहन्छ है।
परिवर्तन चाहन्छ, परिवर्तन चाहन्छ, परिवर्तन यही भित्रको पार्टीभित्रको मान्छेबाट पनि परिवर्तन चाहन्छ नि। त्यही भएर पार्टीभित्रको मान्छेहरू म पनि नयाँ हो नि, प्रतिनिधि सभाको लागि म यहाँको लागि प्रतिनिधि सभाको लागि नयाँ हो, नयाँ हो।
तपाईँ नयाँ होइन, दुईचोटि यहाँबाट निर्वाचित भइसकेको मान्छे कसरी नयाँ हुन्छ? तपाईँ थोत्रो नि, प्रतिनिधि सभालाई नयाँ हो।
म पनि त्यो म टेस्टेड हुन जाने हो। मैले अरूले भन्दा फरक गर्न जान्छु, यहाँ फरक गरेँ त्यो फरक काम गर्न जान्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु।
अनि तपाईँलाई कार्यकारी अधिकार भएको ठाउँ दिने क्या, जहाँनिर चाहिँ तपाईँ, किनभने तपाईँसँग यस्तो कुशलता छ, यस्तो कौशल छ, तपाईँलाई बजेट, तपाईँलाई कर्मचारी, तपाईँलाई सिस्टम दियो भने better than MP you'd be a CEO हो। तपाईँलाई त त्यो पो राम्रो ठाउँ रहेछ त, तपाईँ गलत ठाउँमा किन जानु खोज्या?
होइन, प्रतिनिधि सभा गएपछि मन्त्री पनि देला नि पार्टीले, सरकारमा मन्त्रीले देला नि, त्यो सहभागी भएर देला, त्यति बेला काम गरेपछि
एमाले सरकार बनाउनु पर्यो नि मन्त्री दिनलाई। ए अब पनि
अब नै एमालेको नेतृत्वमा सरकार बन्छ।
36 वर्ष दिँदा दिँदा वाक्क दिक्क प्याक्क भइसक्यो फेरि।
ल ल परिवर्तन त मान्छे नयाँ मान्छे आज अहिले एमाले मिलाएर टिकट दिएछ, नयाँ मान्छेहरू प्रवेश गर्नु आफ्नो आफ्नो होइन पार्टीमा प्रभाव जाने।
आफ्नो आफ्नालाई दिएछ,
मैले आफ्नो
काङ्ग्रेसले दिएछ नयाँ मान्छेलाई 106 जना मान्छेलाई, रासोपाले दिएछ नयाँ मान्छेलाई, अरू दलले दिएछ नयाँ मान्छेलाई, एमालेको अनुहार त सबै पुरानो भन्छन्।
रासपाको त नयाँ हो, सबै मान्छे जसलाई दिए पनि नयाँ भयो नि, जसलाई दिए पनि नयाँ भयो। अनि काङ्ग्रेसमा पनि काङ्ग्रेसमै लागेका मान्छेलाई दियो होला के अरे होइन। नेपाल एमालेको पनि अनुभव भएको जस्तै मलाई त्यो टिकट त्यति धेरै रहर पनि थिएन नि, तर पार्टीले यसबाट त्यहाँको जन्म त्यहाँको प्रभाव को छ भनेर दियो। हजुर
त्यसको मैले सोधेको थिएँ, खिम थापालाई नेकपा एमाले उम्मेदवारी किन दियो भनेर मैले बुझेको थिएँ। बुझ्दा मलाई जवाफ दिने एमालेको शुभेच्छुकले के भने, केपी ओलीको अन्ध समर्थक भन्दा अरूले टिकट पाउँदैन एमालेमा, उहाँ अन्ध समर्थक हो। केपी ओलीले नै बनाएको टिमबाट अहिले केन्द्रीय सदस्य जित्नु भएको र स्याङ्जा क्षेत्र नम्बर 2 मा पद्मा अर्याललाई तपाईँको पार्टी त अनौठो छ नि होइन, तपाईँको पार्टी चाहिँ धनीले खाने गरिबले हेर्ने पार्टी हो क्या। पार्टीको केन्द्रीय उपाध्यक्ष चाहिँ समानुपातिको 1 नम्बरमा बस्ने क्या, कस्तो पार्टी होला, समानुपातिक के गर्न बना होला? मलाई त लाज लाग्छ, तपाईँहरूलाई लाग्दैन होला होइन। अनि त्यसपछि तपाईँलाई के भयो त भन्दा यहाँ चुनाव जित्नु छ स्याङ्जा 2 मा, खिम थापाले बाहेक अरूले जित्नै सक्दैन यहाँ, त्यो भएर तपाईँलाई टिकट दिएको।
यो त्यो त त्यही त हो प्रभाव भनेर जनतामा उसको प्रभाव कस्तो छ,
तपाईँको प्रभाव छैन भनिन, तपाईँको पार्टीको मती चाहिँ सोधेको मैले,
कार्यकर्ताको प्रभाव त्यो म जस्तै मलाई यहाँ त्यहाँ यसको प्रभाव छ भनेर दियो, अर्को ठाउँमा पनि त्यही हिसाबले दिएछ, अर्को ठाउँमा पनि दिएछ। जहाँसम्म लाग्छ धनीले खाने गरिबले हेर्ने भन्नुभएको छ, त्यसो होइन। अब अनि के अरे
कि हेर्ने कि मर्ने? उहाँको जवाफ नदिनुहोस् क्या, उहाँलाई नै सोधौँला।
हामीले एउटा सिस्टम विकास गर्नु होइन, त्यो ठाउँमा पुग्नु पऱ्यो नि पहिले। अब भर्खर म केन्द्रीय कमिटीमा पुगेको छु, त्यो आवाज बुलन्द गर्न। अनि त्यो
ए भने उपाध्यक्ष भएपछि चाहिँ चुनाव लड्नु हुँदैन, सिधै खानुपर्छ।
होइन चुनाव होइन के अरे त्यहाँ यो समानुपातिक सिस्टम छ नि, त्यसलाई थप व्यवस्थित गर्न, त्यो
यो त यो समानुपातिको रेला हो नि त।
जसले संविधानमा जे परिकल्पना गरेर त्यो व्यवस्था राखिएको छ, त्यो व्यवस्था साँच्चै नै कार्यान्वयन गर्नु खोज्या हो। मैले जसरी विकास निर्माणको सन्दर्भमा यहाँ विभेद नगरिकन गरेँ नि, त्यही काम पुग्छ, त्यो पुग्छ, त्यो ढिलो होला
ए कालीगण्डकीको पख्नुहोस् न, कालीगण्डकीको पख्नुहोस् न, कालीगण्डकीको एउटा मगरको छोरी, कालीगण्डकीको एउटा मगरको छोरी जो एमाले भनेर जीवनभर लागेको छ, जसले मास्टर डिग्री गरेको छ या असाध्यै बुझेको मान्छे छ, त्यसलाई त्यो महिला पनि हो, उसलाई समानुपातिको 1 नम्बरमा राख्या भए महिलाको, म तपाईँलाई thank you very much भन्थेँ, तपाईँको पार्टी अध्यक्षलाई नमन भन्थेँ।
तर त्यो आवाज पुग्छ। त्यो आवाज म मात्र होइन नि, अरू ठाउँमा आउँछ, अरू कार्यकर्ता पुग्छ। निर्वाचन त अर्को पटक पनि आउँछ नि, अर्को पटकमा हामीले त्यो करेक्सन गर्छौँ नि, पार्टीमा पनि पहिले करेक्सन गर्छौँ हामी।
गल्ती भयो भन्नु न,
गल्ती भएकोलाई करेक्सन गर्ने हो, गल्ती नसुधार्ने होइन, गल्ती सुधार्ने हो। गल्ती भइसकेर अब गल्ती भयो पिरो लिएर बस्ने होइन, त्यो करेक्सन गर्दा गर्दा
ठिक छ भने मैले तपाईँलाई सोधेको चाहिँ नयाँको हुरी चल्या छ, आँधी चल्या छ, त्यति नै आँधी तपाईँको मनमा पनि चल्या होला, जितिन्छ चुनाव?
चुनाव जितिन्छ, चुनाव जितिन्छ।
तर मैले धेरै मान्छे भेटेको, हामी एमाले हौँ, हामी काङ्ग्रेस हौँ, तर भोट चाहिँ यो चोटि घन्टीलाई हाल्ने हो भन्छन्।
त्यो भने पनि तपाईँले मैले फागुन 21 कुर्नुहोस् न भनेको छु नि, कलाइहाल्छन्। हामीसँग पनि छलफल भएको छ। मान्छेलाई अलिअलि रिसियो भने यसो मलाई फकाउँछ कि भनेर घन्टी भनिदिन्छ कार्यकर्ताले।
नेपालीको बानी पनि हो नि होइन, अलिकति यसो ठुस्किदिएपछि।
म घन्टी भनिदिन्छन्। अहिले त सजिलो पनि छ त्यो भन्न, तर वास्तवमा त्यो जहाँ हात जाने बेला जाँदैन कार्यकर्ता।
तर खिम थापा जतिको मान्छे कम्तीमा पनि संसदमा जानुपर्छ। मैले यो तपाईँप्रतिको एमालेको या कसैप्रतिको द्वेष र कसैप्रतिको मित्रता या कसैप्रतिको सद्भाव होइन, तर तपाईँले कालीगण्डकी, हामी त कालीगण्डकीमा आयौँ नि त, यहीँ आएर तपाईँले गरेका काम पनि हेऱ्यौँ, तपाईँप्रतिको मान्छेको मत पनि हेऱ्यौँ, मन पनि हेऱ्यौँ, त्यो सबै हेर्दा खिम थापा संसदमा जानैपर्छ, खिम थापाले जित्नैपर्छ भन्छन्, तर पार्टी चाहिँ खराब पर्यो भन्छन्।
अनि पार्टी खराब होइन, केही व्यक्तिहरू खराब हुन सक्छन्। त्यो पार्टी
तिनै व्यक्तिलाई अनुमोदित गर्दै गर्दै ल्याउनुहुन्छ विधानै संशोधन गरेर।
त्यो व्यक्तिलाई त करेक्सन गर्न सकिन्छ नि त्यो त।
कहिले
अब कहिले करेक्सन त समय आउँछ नि, करेक्सन समय पार्टीभित्र
हाम्रो पाला त भएन,
हाम्रै पाला हुन्छ, हाम्रै पाला हुन्छ। अब हामी जाँदैछौँ, हाम्रै पाला हुन्छ। भर्खर केन्द्रीय कमिटीमा पुगिएछ, अनि भर्खरै
केन्द्रीय कमिटीमा पुग्न त कृपामा पर्नु पर्यो।
कृपामा होइन, कृपा के अरे कार्यकर्ताद्वारा अनुमोदित नै हो हामी।
तपाईँलाई धेरै शुभकामना।
हस्,
साँच्चै तपाईँले कालीगण्डकीमा जे गर्नुभएको छ प्रार्थनीय छ। अरू स्थानीय पालिकाका जनप्रतिनिधिले यसबाट राम्रा कुरा सिकुन्।
अब अरू तपाईँलाई जिताउने नजिताउने त स्याङ्जा जिल्ला क्षेत्र नम्बर २ का जनताको विषय भयो। धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ। यो मिडिया मार्फत अत्यन्त महत्त्वपूर्ण विषय मैले यो धेरै ठाउँमा गएर भन्नु पर्थ्यो, एक ठाउँ भने भइहाल्छ, एक ठाउँमा भने देशभरि संसारभरि सबैभरि सबैले सुन्नुहुन्छ होइन। मैले धेरै टोल टोलमा पुगेर यही भन्नुपर्ने हुन्थ्यो। अब यो अवसर प्राप्त भएको छ, यसको लागि तपाईँ लगायत तपाईँहरू यो सिङ्गो टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
इलेक्सन 82 हार्ड टक स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर २ को कालीगण्डकी क्षेत्रबाट हामीले नेकपा एमालेका उम्मेद्वार खिम थापासँगको यो कुराकानी प्रस्तुत गर्यौँ। अब उहाँका कुरा, जनताको मत र अबको निर्णय, यो त सबै तपाईँको हातमा छ। हामीले त वस्तुस्थिति तपाईँहरूलाई पस्कने हो। नेपाल लिड मार्फत हामी तपाईँलाई इलेक्सन ग्राउन्ड जिरो र इलेक्सन हार्ड टक प्रस्तुत गरिरहेका छौँ। यो फागुन 21 गतेको निर्वाचन र त्यसको परिणामसम्म जारी रहन्छ। नमस्कार।